केपी ओली, रमेश लेखक सहित शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने सरकारको तयारी। आज नवरात्रको चौथो दिन कुष्माण्डा देवीको पूजा आराधना गरी मनाइयो। माओवादीको बैठकको उद्घाटनमै हो हल्ला, पत्रकारलाई बाहिर निकालियो। भूमि आयोग खारेजीको निर्णय, 1444 जनाको जागिर धरापमा। 3 नेताका घरमा जलेको भनिएको नोटको अनुसन्धान, सम्पत्ति शुद्धिकरणले उठायो घटना मुचुल्का। प्रचण्डले गरे केन्द्रीय कमिटी विघटनको प्रस्ताव, नेतृत्व छाड्न पनि तयार। जेनजी प्रदर्शनमा क्षतिग्रस्त संरचना पुनर्निर्माणमा सहभागी हुन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायलाई सरकारको अपिल। थोत्रा र पुराना दलहरूलाई टाउको उठाउन दिनुहुन्न भन्दै बाबुराम भट्टराईको आपत्ति। कर्मचारीले घुस मागेर अनावश्यक दुःख दिए, रुखो व्यवहार गरे उजुरी दिनुस् भन्दै मन्त्री कुलमान घिसिङको आग्रह। माओवादीले कम्युनिस्ट पार्टीहरूसँग एकतामा जोड दिने। जेनजी आन्दोलनमा संसद भवनमा देखिएकी रासोपाकी नेत्री तुसीमाको बयान, हाम्रो मुद्दा हो भनेर सँगसँगै हिँड्यौं। शिक्षा मन्त्री पुनले हटाए मानवीय लेखिएको बोर्ड। रकम आउला र पुनर्निर्माणको काम थालौला भनेर कुर्दैनौं भन्दै अर्थमन्त्रीको भनाई। पुनर्निर्माण कोषमा योगदान गर्न मन्त्री कुलमान घिसिङको आह्वान। लोकतन्त्र रक्षाको लागि 21 फागुनमै चुनाव हुनुपर्छ, माओवादीका अध्यक्ष प्रचण्डको जिकिर। अवकाशमा जाने बेलामा विदेशमा कर्मचारी सरुवा गर्दै नेवानी अध्यक्ष अधिकारी विधिबाटै नेतृत्व हस्तान्तरण गर्ने प्रचण्डको उद्घोष। मन्त्री महावीर पुनले फागुनको निर्वाचनमा प्रतिस्पर्धा नगर्ने, कुनै पनि दलमा नलाग्ने बाबुराम भट्टराईको सुझाव। संविधानको रक्षा गर्न बालेन शाह र हर्क साम्पाङ मिल्नुस्। राजनीतिक दलहरूसँग संवादको तयारीमा निर्वाचन आयोग। माओवादीका अध्यक्ष प्रचण्डको प्रस्तावमा नारायण काजी श्रेष्ठ र जनार्दन शर्माको असहमति। 5 सडक पूर्ण रूपमा बन्द, 4 सडक एकतर्फी सञ्चालन। 6813 कैदीबन्दी कारागार बाहिर। सुरक्षा चुनौतीसँगै विदेश भाग्ने जोखिम। कंग्रेसमा नियमित कि विशेष महाधिवेशन, हस्ताक्षर अभियान के भयो, यसबारेमा महत्त्वपूर्ण जानकारी। रवि लामिछानेलाई लिन जाने प्रसंग नक्खु प्रकरण बन्यो, अनुसन्धान होस् भन्दै रासोपा भित्रै माग। सरकारी कर्मचारीको फेरिएको दैनिकी भन्छन्, म त हिँड्दै सिंहदरबार गइरहेको छु। मधेस केन्द्रित दलले रूपान्तरण होइन, एकताको बहस चलाउन थाले। माओवादी, एकीकृत समाजवादी, नेकपा र नेसपाका पार्टीहरूबीच एकता प्रक्रिया सुरु। तुइन खोला पहिरो हटाउन भोलिसम्म लाग्ने। जेनजी आन्दोलनमा फेसबुकबाट पार्टी छाड्ने झापाका नेता एमालेबाट निष्कासित। एमालेमा युवाहरूले थाले पार्टी रिफर्म रिभोल्युसन अभियान। तुइन खोला पहिरो, यात्रुहरूलाई निशुल्क बस सेवा। लद्दाखमा हिंसात्मक झडपपछि कडा सुरक्षा प्रतिबन्ध। बाबुराम भट्टराईले भने, म राजनीतिबाट अलग भएको छैन, चुनावअघि भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, जसरी भए पनि भ्रष्टाचारीलाई छोड्नु हुँदैन। कार्यकारी भूमिकाबाट विदा भएर आफूलाई जिम्मेवारी दिन माओवादीका अध्यक्ष प्रचण्डसँग नारायण काजी श्रेष्ठको माग। माओवादी केन्द्रको नेतृत्व नयाँ पुस्ताले गरोस् भन्ने प्रचण्डको चाहना छ। उपमहासचिव वर्षमान पुनले भने, योगेश भट्टराईले गरे नेकपा एमाले पुनर्गठनको अपिल। नेपाल टेलिकमको बिलिङमा समस्या, कयौं फोन वान वे। सुदूरपश्चिममा चाडपर्व लक्षित सुरक्षा योजना लागू, 5000 भन्दा बढी प्रहरी परिचालन। आज पनि वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। गुल्मीमा चट्याङ लागेर एक बालिकाको मृत्यु, बाबु आमा घाइते। उच्च मूल्यबाट तोलामा 1700 रुपैयाँले घट्यो सुनको मूल्य। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। दशैंलाई काठमाडौँ आइपुगे खसी बोका र च्याङ्रा। भ्रष्टाचारीहरू लुटेको सम्पत्तिको बलमा चुनाव जितेर आउन सक्छन्, डाक्टर बाबुराम भट्टराईको आपत्ति। चन्द्रगिरीमा जग्गा विवाद हुँदा महिलाको हत्या, एकजना पक्राउ। मन्त्री कुलमान घिसिङ र स्विस राजदूतबीच भेटवार्ता। दशैं मनाउन घर फर्किनेको भिड। मुगली नारायणगढ सडक खण्डको विकल्प खोज्ने तयारी। दलका नेताहरूलाई भ्रष्टाचार छानबिनका नाममा जेल हाल्ने चलखेल हुन सक्छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको आपत्ति। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ कुष्माण्डा देवीको पूजा आराधना गरी मनाइएको प्रसंगबाट। नवरात्रको चौथो दिन आज कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरी मनाइएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। नवरात्रका 9 दिन घट स्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायतका देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहेको छ। आधारमा वैदिक सनातन धर्मावलम्बीहरूले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्ने गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको भिड लाग्छ। यस वर्ष काठमाडौँ उपत्यकामा शक्तिपीठहरूमा विशेष रूपमा सजाइएको छ। सरकारले प्रमुख दलका केही शीर्ष नेताहरूको राहदानी पासपोर्ट रोक्का गर्ने तयारी गरेको छ। जेनजी आन्दोलनको दमनमा संलग्न कतिपय भ्रष्टाचार एवं सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरामा परेकाहरूमाथि यस प्रकारको एक्सन बारेमा छलफल भएको हो। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत दलका केही शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने प्रक्रिया अगाडि बढाएको हो। जेनजी आन्दोलन दमनमा संलग्न कार्यकारी नेतृत्व लगायतलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने माग चर्को छ। तत्कालका लागि पासपोर्ट रोक्काकै निर्णय हुनेछ, मन्त्री परिषद सम्बन्ध स्रोतले भन्यो। त्यसपछि थप कारबाही अगाडि बढ्ला। स्रोतका अनुसार पासपोर्ट रोक्काका लागि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकको नाम किटेरै आएको छ। पासपोर्ट रोक्का गर्ने वाच लिस्टमा देउबा र पत्नी आरजु राणा देउबाको नाम समेत राख्ने गृहकार्य भएको छ, उच्च अधिकारीहरूले जानकारी दिए। तिनका अनुसार यसबारेमा ठोस निर्णय हुन भने बाँकी छ। ती बाहेक अरूको हकमा सम्बन्धी फौजदारी उजुरी र अनुसन्धानको प्रारम्भिक नतिजा हेर्न थपिएको उनले बताएका छन्। यस क्रममा शपथ लगत्तै काम सुरु गरेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगका पदाधिकारीहरूसँग परामर्श गर्ने सरकारको तयारी रहेको छ। प्रधानमन्त्री कार्यालयले राहदानी रोक्का बारेमा परामर्श गरेर प्रक्रिया समेत अगाडि बढाएको उच्च स्रोतले हामीलाई जानकारी दिएको छ। राहदानी रोक्का बारेमा केही परामर्श भइरहेको छ, त्यसपछि प्रक्रिया अगाडि बढाएका छौँ, अहिले काम हुँदैछ, उच्च स्रोतले भन्यो। सरकारले केही शीर्ष नेताका राहदानी रोक्का बारेमा गत मंगलबार मात्रै अर्धागमन विभाग राहदानी विभागसँग छलफल गरेको थियो। छलफलका क्रममा विभागले राहदानी रोक्काका प्रक्रिया र कानुन बारेमा ब्रिफिङ गरेको थियो। सो क्रममा विभागले कस्तो अवस्थामा राहदानी रोक्का हुने, त्यसका लागि के के चाहिने जस्ता विषयहरूबारेमा जानकारी समेत गराएको थियो। विशेष गरी केपी ओली लेखक सहित शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने सरकारले तयारी गरेको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकको सुरुमै होहल्ला भएको छ। होहल्लापछि पत्रकारहरूलाई बाहिर निकालिएको छ। बैठक उद्घाटन समारोहको रिपोर्टिङ गर्न पत्रकारहरू गएका थिए। बैठकको सुरुमै नेताहरू सुदन किराँती, रञ्जित तामाङ लगायतले बैठकमा प्रत्यक्ष सदस्यहरू बोल्न पाउनुपर्ने माग राखेका थिए। तर पार्टीले भौगोलिक र गैर भौगोलिक समूहमा छलफल गरेर टोली नेताले बैठकमा धारणा राख्ने तयारी गरिएको थियो। त्यसको विरोध गर्दै प्रत्यक्ष सदस्यले बोल्न पाउनुपर्ने माग उठेपछि बैठकमा होहल्ला भएको हो। त्यसपछि महासचिव देव गुरुङले पत्रकारलाई बाहिर गइदिने भनेका थिए। बैठकमा महासचिव गुरुङले बैठकका एजेन्डा प्रस्तुत गरेका हुन्। विशेष महाधिवेशन, आम निर्वाचन, पार्टी एकता लगायतका विषय बैठकमा एजेन्डामा रहेका छन्। माओवादीको बैठकमै सुरुमै होहल्ला मचिएको छ भने अहिले माओवादी पार्टीभित्रै लफडा रहेको छ र नेतृत्व परिवर्तनका आवाज पनि उठिरहेको छ। जेनजी आन्दोलनका क्रममा नेताहरूको घर जलाउँदा भेटिएका भनिएका नोटहरूको अनुसन्धान गरेर मुचुल्का उठाइएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको निवासमा जलेका भनिएका नोट र जलेको घरको मुचुल्का उठाएर अनुसन्धान थालेको हो। विभागलाई सरकारले हालै मात्र प्रधानमन्त्री मातहतबाट अर्थ मन्त्रालय मातहत ल्याएको छ। सम्पत्ति शुद्धिकरण विभागको टोलीले प्रचण्डको तत्कालीन निवास खुमलटार पुगेर जलेका भनिएका नोट र घटनास्थलको विवरण सङ्कलन गरी मुचुल्का तयार पारेको थियो। सामाजिक सञ्जालमा भाइरल भइरहेका भिडियोमा प्रचण्ड निवासमा नोट जलेको भनेर देखाएको घटनास्थलको हो कि होइन भनेर विभागले मुचुल्का उठाएको छ। आगजनीपछि घरमा राखिएको भनिएको रकम जलेको अवस्थामा देखिने भिडियो र तस्बिरहरू सार्वजनिक भएका थिए। ती भिडियोहरू समेत विभागले अनुसन्धानका लागि फरेन्सिक ल्याबमा पठाउने भएको छ। कतिपय विदेशमा जलेका नोटका भिडियो समेत भाइरल भइरहेकाले वास्तविक परीक्षणपछि मात्र थाहा हुने विभागले जनाएको छ। यसअघि विभागले देउबा र खड्का निवासको पनि घटना मुचुल्का तयार पारेको थियो। यदि ती रकम जलेको पुष्टि भएमा त्यसको स्रोत, कानुनी अवस्था र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अनुसन्धानमा अघि बढ्नेछ। धेरैजसो जलिसकेका र जलेका नोट समेत केही मात्र भेटिएका र धेरै रकम लुटपाट भइसकेको अनुमान गरिएको छ। अहिले प्रचण्ड र देउबा निवासमा प्रवेश रोक लगाइएको छ। विभागको टोलीले देउबा र खड्काको जलेको घरमा पुगेर घटना मुचुल्का कागज खडा गरी अनुसन्धान अघि बढाएको थियो। टोलीले दुवै घरबाट जलेका नोटका केही टुक्रा र वरपरबाट खरानी सङ्कलन गरेको थियो। केही जलेका नोट लगेका व्यक्तिहरूले पनि अनुसन्धानमा सघाउन भन्दै प्रहरीलाई बुझाएका छन्। यद्यपि धेरै नोटहरूको स्रोत नदेखिएमा शेरबहादुर देउबा, माओवादीका अध्यक्ष प्रचण्ड, दीपक खड्का र आरजु राणा देउबा लगायतमाथि मुद्दा हाल्न सक्ने ठूलो सम्भावना रहेको छ। उनीहरूलाई पक्राउ गर्ने सम्मका माग समेत उठिरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
जेनजी आन्दोलनको जगमा अन्तरिम सरकार बनेसँगै अन्यलग्रस्त अवस्थामा पुगेको राष्ट्रिय भूमि आयोग अन्ततः खारेज हुने भएको छ। गठन आदेश मार्फत पछिल्लो पटक केपी शर्मा ओली सरकारले गत वर्ष कार्तिकमा स्थापना गरेको उक्त आयोगलाई खारेज गर्ने गरी आइतबार बसेको मन्त्री परिषदले निर्णय गरिसकेको छ। यो सँगै केन्द्रसहित 77वटै जिल्लामा नियुक्त भएका पदाधिकारी तथा कर्मचारीको जागिर समेत दरापमा परेको छ। सरकारले भूमि आयोगको केन्द्रीय कार्यालयमा अध्यक्ष, उपाध्यक्ष र 2 जना विज्ञ सदस्य र थप 4 जना सदस्य समेत गरी 8 जनाको पदाधिकारीको नियुक्ति गरेको थियो। त्यसबाहेक केन्द्रीय कार्यालयमा 73 जना कर्मचारीको दरबन्दी सृजना गरिएको थियो। त्यस्तै प्रत्येक जिल्लामा अध्यक्ष र अन्य 3 जना सदस्य गरी 4 जना नियुक्ति गरिएको थियो। यसरी 77 जिल्ला कार्यालयमा गरी 308 जना पदाधिकारी तथा सदस्य नियुक्ति स्वतः खारेज हुनेछ। केन्द्रमा 8 जना गरी 316 जनाको राजनीतिक नियुक्ति खारेज हुने देखिन्छ। त्यसबाहेक आयोगले सबै जिल्लामा प्राप्त आवेदनको सर्वे तथा नाप नक्साङ्कनका लागि कुल 1128 कर्मचारीको नियुक्ति गरेको थियो। तीमध्ये अधिकांश करार सेवामा भर्ना भएका थिए। आयोग खारेज भएसँगै ती कर्मचारी समेत रहने छैनन्। यसरी सरकारको निर्णयका कारण 1444 पदाधिकारी तथा कर्मचारीले जागिर गुमाउने देखिन्छ। यी सबैको लागि हाल मासिक 6 करोड रुपैयाँ खर्च हुने गरेको थियो। खारेजीको निर्णयले तत्कालका लागि यो खर्च बचत हुने देखिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसक्रमका घटनाहरूले देशभरको राजनैतिक परिस्थितिलाई निकै गम्भीर र चुनौतीपूर्ण मोडमा ल्याइ पुर्याएको छ। जेनजी आन्दोलनपछि गैरदलीय सरकार बने पनि हाम्रा उपलब्धिहरू माथिको सङ्कट भने टरेको छैन। माओवादीका अध्यक्ष प्रचण्ड भन्छन्, विभिन्न बहानामा अराजकता मचाउने, संविधान खारेज गर्ने, अन्तरिम संविधान जारी गर्ने, लोकतान्त्रिक दलका नेता तथा कार्यकर्ताहरूलाई भ्रष्टाचार छानबिनका नाममा जेल हाल्ने, लोकतान्त्रिक राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने र आफू अनुकूल निर्वाचन र परिणामबाट आफ्नो कठपुतली पत्र मार्फत स्वार्थ सिद्ध गर्ने प्रतिगामी तथा प्रतिक्रियावादी चलखेलहरू बाँकी नै रहेका छन्। यो सबै परिस्थितिलाई गम्भीरतापूर्वक समीक्षा गरी आगामी फागुन 21मा निर्वाचन सम्पन्न हुने वातावरण बनाउनमा जोड दिनुपर्छ भन्दै प्रचण्डले बताएका छन् र साथमा दलका नेताहरूलाई भ्रष्टाचार छानबिनका नाममा जेल हाल्ने चलखेल हुन सक्छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डले आपत्ति जनाएका छन्। पछिल्लो समय भ्रष्टाचार गर्ने सबै नेताहरूलाई पक्राउ गर्न जनताले जेनजीहरूले माग गरिरहेका छन् र साथमा यो सँगै अहिले नेताहरू भने यो प्रक्रियाबाट डराएका छन्। आफू पनि जेल जान सक्ने सम्भावना रहेको भन्दै उनीहरू भित्रभित्रै डराइरहेका छन्। यद्यपि प्रचण्डले भने यसबारेमा आफ्नो मुख खोलेका हुन्। दलका नेतालाई भ्रष्टाचार छानबिनका नाममा जेल हाल्ने चलखेल हुन सक्छ, सावधान रहनुहोस् भन्दै उनले बताएका हुन्। सरकारले भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा क्षतिग्रस्त भौतिक संरचना पुनर्निर्माणमा सहभागी हुन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायमा अपील गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले पत्रकार सम्मेलन गर्दै राष्ट्रिय पुनर्निर्माण कोषमा आर्थिक सहयोगका लागि अपील गरेका हुन्। सरकारले आफूसहित सरकारी निकाय, सर्वसाधारण जनतादेखि विदेशी साझेदारसम्मलाई यो अभियानमा जोडिन आह्वान गरेको छ। पुनर्निर्माण कोष खडा भएको बताउँदै मन्त्री घिसिङले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैरआवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट अमूल्य योगदान गरी राष्ट्र निर्माणमा सहभागी हुन आह्वान गरेका हुन्। त्यसैगरी विभिन्न मन्त्रालय, विभाग, आयोजना तथा मातहतका कार्यालयहरूमा अब सेवाग्राहीको गुनासो सम्बोधन हुने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, सहरी विकास मन्त्रालय तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, विभाग, आयोजना तथा मातहतका कार्यालयहरूमा ढिलासुस्ती, मोल मोलाहिजा, काम पन्छाउने, घुस रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा सेवाग्राहीको गुनासो सम्बोधन गर्ने व्यवस्था मिलाइएको हो। ऊर्जा मन्त्री कुलमान घिसिङले विभिन्न मन्त्रालय, विभाग, आयोजना तथा मातहतका कार्यालयहरूमा यस्ता प्रकारका गुनासोहरू आए सेवाग्राहीलाई उजुरी दिन अनुरोध गरेका छन्। आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै आफूले सम्हालेको मन्त्रालय अन्तर्गतका विभाग आयोजनाहरूमा सेवाग्राहीलाई दुःख दिए खबर गर्न आग्रह समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई सधैँभरि पार्टी प्रमुखको जिम्मेवारीमा रहन मन नभएको बताएका छन्। केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै जेनजी आन्दोलनको भावना अनुसार निश्चित विधि र प्रक्रियाबाट नेतृत्व हस्तान्तरण गर्ने आफूले सार्वजनिक रूपमै बनाइसकेको बताएका छन्। उनले भने, केही मान्छेहरूले भने जस्तो मलाई सधैँभर पार्टी प्रमुखको जिम्मेवारीमा रहन मन छैन। नेतृत्व हस्तान्तरणको निम्ति हामी तयार हुनैपर्छ। जेनजीको आन्दोलनको भावना लगत्तै निश्चित विधि र प्रक्रियाबाट नेतृत्व हस्तान्तरण गर्ने बारेमा मैले सार्वजनिक रूपमा नै अपील गरिसकेको छु। उनले वैज्ञानिक वस्तुवादी विधि र विकल्पसहित आफ्नो नेतृत्व छाड्न तयार रहेको बताए। उनले थपे, यो विषम परिस्थितिमा पार्टीलाई छाडेर भाग्ने, जिम्मेवारीबाट पन्छिने, पलायन हुने, देश र जनतालाई धोका दिने पक्कै पनि छैन। म नेतृत्वमा आउँदा पनि बल गरेर आएको होइन, अहिले पनि हुनैपर्छ भन्ने छैन। पार्टीले अहिलेसम्म दिएको जिम्मेवारीप्रति आभार प्रकट गर्दछु। देशी विदेशी चलखेल र हस्तक्षेप भएको आजको सन्दर्भमा नेतृत्व हस्तान्तरण जिम्मेवारीपूर्वक र विधिसम्मत रूपमा गरिनुपर्ने उनले बताएका छन्। अहिलेको परिस्थितिमा नयाँ विचार, योजना कार्यक्रम, नयाँ संगठनात्मक संरचना, आचरण र कार्यशैली सहित नयाँ राजनीतिक श्रृङ्खलामा कायम गरेर यो सङ्कटको सामना गर्नुपर्ने उनले बताएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पुराना र भ्रष्टकृत भइसकेका दलहरूलाई फेरि टाउको उठाउन दिन नहुने बताएका छन्। नेसपा नयाँ शक्तिको अध्यक्षबाट राजीनामा दिएपछि आयोजित पत्रकार सम्मेलनमा उनले अब नयाँ र वैकल्पिक शक्तिहरूले देशको नेतृत्व लिनुपर्ने बताएका हुन्। भ्रष्टीकृत भइसकेका दलहरूलाई कुनै पनि बहानामा किन्तु परन्तु नभनिकन टाउको उठाउन दिनुहुन्न। भट्टराईले भने, नयाँ र वैकल्पिक शक्तिहरूले देशको नेतृत्व लिनुपर्छ। उनले पुराना र थोत्रा पार्टीहरू सत्तिने सम्भावना नरहेको बताए। बरु पुराना पार्टीका नेताहरूले विद्रोह गर्नुपर्ने बताएका छन्। भट्टराईले जेनजी विद्रोह नेपालको मौलिक र जायज आन्दोलन भएको बताएका छन्। यद्यपि आन्दोलनका क्रममा परिवर्तन नचाहने र बाह्य शक्तिले चलखेल गर्न खोजेको पनि उनले बताएका छन्। बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, बालेन शाह, हर्क साम्पाङ सहितका नयाँ शक्तिलाई मिल्न सुझाव दिएका छन्। जेनजी आन्दोलनको म्यान्डेट अनुसार वैकल्पिक नयाँ शक्तिहरूबीच सहकारी वा मोर्चा बनाउनु पर्ने उनको जोड रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गत निर्वाचनमा उदय हुनुभएका बालेन्द्र शाह, हर्क साम्पाङ लगायतका जो व्यक्तिहरू हुनुहुन्छ र पछिल्लो चरणमा जुन पुस्ता अगाडि आएको छ, तपाईहरू एक ठाउँमा आउने अथवा सहकार्य गर्ने वातावरण तपाईहरूले बनाउनुपर्छ। उनले भने, सकेसम्म मिल्नेहरू जतिले खास एजेन्डामा केन्द्रित भएर एउटै शक्ति बनाउने, त्यो खास एजेन्डा भनेको के हो भने अहिलेको जुन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ त्यसमा टेक्ने, योभन्दा पछाडि फर्कने होइन, यसमा टेकेर कति थप्न सकिन्छ थप्ने। भट्टराईले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र आधार स्तम्भ भन्दै त्यसलाई साझा बिन्दु मानेर वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहमहामन्त्री विपिन कुमार आचार्यले ठूलो जोखिमका बीच सभापतिलाई लिन जाने प्रसङ्ग नक्खु प्रकरण बढ्नु दुखद भएको बताउँदै यस प्रकरणको छानबिन आवश्यक रहेको बताएका छन्। उनले मंगलबार र बुधबार चलेको पार्टी केन्द्रीय समितिमा आफ्नो तर्फबाट राजनीतिक दृष्टिकोणलाई प्रस्तावका रूपमा अघि सार्दै आफूमाथि पनि छानबिन गर्न भनेका हुन्। बुधबार सकिएको रासपा केन्द्रीय समिति बैठकले नक्खु प्रकरणसहित भदौ 24 गतेको घटनामा पार्टीका सदस्यहरू जोडिएको बारेमा छानबिन गर्न समिति बनाउने पनि निर्णय गरेको छ। दुवै परिघटनाका सन्दर्भमा दुईवटा महत्त्वपूर्ण पक्ष छन्, नियत र नियति। नक्खु कारागारबाट सभापति रवि लामिछानेलाई सुरक्षाको कारण बाहिर निकालेको घटनामा समेत पार्टीले आलोचना भोग्नुपर्ने नियतिमा हामी पुगेका छौँ। इतिहासले सदैव सिकाएको एउटा पाठ के हो भने नियतिको लडाईँमा नियत सही राख्नुपर्छ, जतिसुकै प्रहार आए पनि, उनले प्रस्ताव अघि सार्दै भनेका छन्। र साथमा दर्शक महानुभावहरू, अब रवि लामिछानेलाई नक्खु कारागारबाट बाहिर निकालिएको प्रकरणमा छानबिन हुने भएको छ। यसको लागि छानबिन समिति समेत बनाइएको बताइएको छ। यद्यपि छानबिन समितिका नाम भने सार्वजनिक गरिसकिएका छैनन्। रवि लामिछानेमाथि पनि छानबिन हुन सक्ने बताइएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा र नेसपा बीच पार्टी एकताको प्रक्रिया सुरु भएको छ। हालै बसेका तीन दलका बैठकले विचार र सिद्धान्त मिल्ने पार्टीहरूबीच पार्टी एकता गरेर अघि बढ्ने निर्णय गरेसँगै एकता प्रक्रियाको औपचारिक सुरुवात भएको हो। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपाले कम्युनिस्ट एकताका लागि औपचारिक निर्णय नै गरिसकेका छन्। भदौ 3 गते बसेको एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकले सम्पूर्ण कम्युनिस्ट, वामपन्थी तथा समाजवादी शक्ति र पार्टीहरूलाई एकताबद्ध भएर अघि बढ्न औपचारिक अपिल समेत गरेको छ। मुलुकमा उत्पन्न विषम परिस्थितिमा वामपन्थी शक्तिहरू गम्भीर हुन जरुरी छ, एकीकृत समाजवादीले जारी गरेको विज्ञप्तिमा नै भनिएको छ। र साथमा यतार्कोतर्फ सबै चार दलहरू एकतर्फ जुटेका छन् र माओवादी, एकीकृत समाजवादी, नेकपा र नेसपा बीच एकता प्रक्रिया सुरु भएको छ। यतार्कोतर्फ नेकपा माओवादी केन्द्र माओवादीले कम्युनिस्ट पार्टीहरूसँग एकतामा जोड दिने बताइसकेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै यस्तो नीतिका लागि केन्द्रीय समितिको जारी बैठकमा प्रस्ताव प्रस्तुत गरेका छन्। प्रचण्डले नै आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव प्रस्तुत गरेका हुन्। जेनजी आन्दोलनका बेलामा बानेश्वर स्थित संसद भवनमा तोडफोड र आगजनी भयो। त्यस क्रममा सार्वजनिक भएका थुप्रै भिडियो फुटेजहरूमध्ये एउटामा रासोपा नेत्री तथा पूर्व सांसद डाक्टर तोसीमा कार्की देखिएकी छन्। पेसाले चिकित्सक तोसीमा सेतो एप्रोन लगाएरै संसद भवन पुगेकी थिइन्। भाइरल भएको एउटा भिडियो फुटेजमा उनले आन्दोलनकारी युवाहरूलाई let's go to parliament peacefully, शान्तिपूर्ण तरिकाले संसद भवनभित्र जाउँ भन्दै गरेको सुनिन्छ। यसलाई लिएर कतिपयले तोसीमाले आन्दोलनकारीहरूलाई उकासेका टीका टिप्पणी गरेका छन्। यस विषयमा हिजो तोसीमालाई रासोपाको एक पत्रकार सम्मेलनमा प्रश्न गरियो। पार्टीको केन्द्रीय समिति बैठकपछि आयोजित प्रेस मिटमा तोसीमा पत्रकारमाझ पेश भएकी थिइन्। त्यसक्रममा उनले जेनजी आन्दोलनले पार्टीकै मुद्दा बोकेको हुँदा आफूहरू सहभागी भएको प्रतिक्रिया दिइन्। उनले भनिन्, हामी निलो क्रान्तिको पक्षमा छौँ। त्यो भनेको शान्तिपूर्ण परिवर्तनको बाटो हो। हामी शान्तिका पक्षधर हौँ, तर हाम्रो उपस्थिति हुँदाहुँदै पनि 76 जनाको किन ज्यान जाने स्थिति सिर्जना भयो त, यसको समीक्षा गर्दैछौँ। उनले भदौ 23मा आन्दोलनकारीहरूको ठूलो हताहती भइसकेपछि 24 गते हुन सक्ने विद्रोहको पूर्वानुमान सरकारले गर्न नसकेको भन्दै आलोचना गरिन्। सो घटना पश्चात रासोपाका सबै सांसदहरूले सामूहिक राजीनामा दिएको र आफू पनि आन्दोलनमा सहभागी भएको उनको भनाइ छ। उनले आन्दोलन शान्तिपूर्ण बनाउन मैले सकेको प्रयास गरे भन्दै बताएकी छन्। तर म एक्लैले गरेर के हुन्थ्यो र आर्मी पछि हटिसकेको थियो। विध्वंस कसैले रोक्न सक्ने स्थिति थिएन। मैले आन्दोलनकारीलाई ढुङ्गा नहान्न भनेर बारम्बार अनुरोध पनि गरेँ, अन्यथा हामीलाई पनि गोली लाग्छ भनेर सम्झाएँ। शान्तिपूर्ण गरौँ भनेर मेरो तर्फबाट सकेको प्रयास गरेको हुँ। प्रधानमन्त्रीको राजीनामा आउँदासम्ममा ठूलो मास संसद भवनभित्रै थियो भन्दै उनले बताएकी छन्। खबर सुनेपछि केही साथीहरू खुसी हुनुभयो। त्यो हात समाएको चाहिँ मैले एकजना आन्दोलनकारीको हातमा चोट लागेर रुमालले बाँधिदिएको थिएँ। उहाँले धन्यवाद दिनुभयो। त्यही बेलाको भन्दै उनले प्रष्टीकरण दिएकी छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुनले नामको अगाडि माननीय लेखिएको बोर्ड कार्यकक्षबाट हटाएका छन्। कार्यकक्ष प्रवेश गर्ने ढोका बाहिर मन्त्रीको नाम लेखिएको बोर्ड राख्ने गरिएको हुन्छ। बोर्डमा मन्त्री कार्यकक्षमा रहे नरहेको तथा व्यस्त रहेको बारेमा जानकारी दिन भित्र बाहिर र व्यस्त लेखिएको हुन्छ। सोही बोर्डमा कर्मचारीले मन्त्री पुनको नाम अगाडि माननीय लेखेका थिए। त्यो देखेपछि मन्त्री पुनले माननीय हटाएर नाम मात्र लेख्न निर्देशन दिएका हुन्। त्यसपछि कर्मचारीले पेपरमा प्रिन्ट गरेर नाम मात्र राखेर टाँसेका छन्। मन्त्री पदको शपथ लगत्तै पदभार ग्रहण गर्दा उनले आफूलाई माननीय मन्त्री नभन्न आग्रह समेत गरेका थिए। मन्त्रालयभित्र कर्मचारीले मन्त्री भन्न सक्ने भए पनि बाहिर कसैले पनि मन्त्री भनेर सम्बोधन नगर्न उनले आग्रह गरेका थिए। अर्थमन्त्री रामेश्वर खनालले पुनर्निर्माण कोषमा रकम आउला र काम थालौला भनेर सरकार कुरेर नबसेको बताएका छन्। भौतिक मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री खनालले अहिले विभिन्न निकायले आफ्नै बजेटबाट नै काम थालिसकेको जानकारी दिए। अपुग रकम अर्थ मन्त्रालयले दिने र कोषमा सबै सहभागिताको अपेक्षा गरिएको जानकारी दिएका छन्। अर्थले सोही प्रयोजनका लागि अनुत्पादक खर्च कटौती थालेको उनले बताए। अहिले काम हुन नसक्ने आयोजना स्थगन गरिएको समेत उनले बताएका छन्। त्यो रकमबाट बचेको पैसा पुनर्निर्माणमा लगाइने उनले बताए। नेपाल पुनर्निर्माणको महाअभियानमा रहेको भन्दै उनले जेनजी पुस्ताले चाहे अनुसार भ्रष्टाचार अन्त्य गर्दै पुनर्निर्माणको काम थालिने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रको रक्षाका लागि आगामी 21 फागुनमै चुनाव हुनुपर्ने बताएका छन्। यसका लागि पार्टीले वातावरण बनाउन मेहनत गर्नुपर्ने उनको प्रस्ताव रहेको छ। काठमाडौँको प्रज्ञा भवनमा जारी केन्द्रीय समितिको बैठकमा प्रचण्डले सम्बोधन गरिरहेका छन्। त्यसक्रममा उनले लोकतन्त्र रक्षाका लागि 21 फागुनको निर्वाचन सम्पन्न गराउन माओवादीले विशेष जोड गर्ने हो। 23 र 24 भदौमा भएको जेनजी प्रदर्शनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। अवकाशमा जान एक महिना बाँकी रहँदा 45 जना करारमा भर्ना गरेका नेपाल वायुसेवा निगम नेवानीका कार्यकारी अध्यक्ष युवराज अधिकारीले विदेश स्थित कार्यालयमा पनि कर्मचारी सरुवा गर्ने अन्तिम तयारी थालेका छन्। नेवानीका विभिन्न अन्तर्राष्ट्रिय कार्यालयमा कन्ट्री म्यानेजर तथा एकाउन्ट म्यानेजर लगायत पदमा सरुवाका लागि अधिकारीले अहिले धमाधम अन्तर्वार्ता लिइरहेका छन्। विदेशमा राम्रो कमाई हुने भएकाले ती स्टेसनमा सरुवा हुँदा चाहनेसँग आर्थिक लाभ लिएर मात्रै अधिकारीले सरुवा गर्ने निर्णय गरेको नेवानीकै एक अधिकारीले बताएका छन्। नेवानीले देश बाहिरका विभिन्न कार्यालयमा 13 जना कर्मचारी सरुवा गर्दैछ। नेवानीले दुबई, मुम्बई र ग्वान्जाओमा 8औं तहका एक एकजना कर्मचारीलाई कन्ट्री म्यानेजरका रूपमा सरुवा गर्दैछ। त्यसरी सरुवा भएर जान चाहने कर्मचारीहरूसँग कार्यकारी अध्यक्ष अधिकारीले मंगलबार अन्तर्वार्ता समेत लिइसकेका छन्। त्यस्तै नयाँ दिल्ली र बैंककमा 7औं तहका एक एक कर्मचारीलाई एयरपोर्ट स्टेसन म्यानेजरमा नेवानीले पठाउँदैछ। त्यसका लागि पनि उनले मंगलबार नै अन्तर्वार्ता लिएर भ्याएका छन्। त्यस्तै दिल्ली, मुम्बई र ग्वान्जाओमा 7औं तहका एक एकजना लेखा प्रबन्धक पठाउने तयारी उनले गरेका छन्, जसका लागि अन्तर्वार्ता लिइसकिएको छ। यो मात्रै नभएर अन्य देशहरूमा अन्य ठाउँहरूमा पनि यस्तै प्रक्रिया चलिरहेको छ। यसअघि एक साउनमा नै नेवानीले सूचना प्रकाशित गरी यी स्थानमा जाने चाहनेसँग आवेदन माग गरेको थियो। त्यसरी निवेदन दिनेसँग अन्तर्वार्ता भइरहेको छ, तर देखाउनका लागि मात्रै प्रक्रिया पूरा गरे पनि यथार्थमा आर्थिक लाभका आधारमा सरुवा हुने गरेको नेवानीकै कर्मचारीहरू बताउँछन्। आफ्नो कार्यकाल एक महिना मात्रै बाँकी भएको अवस्थामा कर्मचारी सरुवाका लागि भरमग्दुर प्रयास गर्नुले यसको पुष्टि हुने सम्बन्ध स्रोतले बताएको छ। यसरी देश बाहिरका विभिन्न स्टेसनमा पोस्टिङ लिन चाहनेहरूसँग आर्थिक लाभ लिने र भनेको ठाउँमा सरुवा गरिदिने संस्कृति नै अध्यक्षले बनाएका हुन्। नेवानी स्रोतले भन्यो, भारतका स्टेसनमा सरुवा हुनेसँग 5 लाखसम्म र तेस्रो मुलुकमा जानेसँग 8 देखि 10 लाखसम्म रुपियाँको डिल हुने गरेको छ। नेवानीले कर्मचारी भर्ना गर्न लागेका देशमध्ये कतिपयमा त नियमित उडान हुने कि नहुने भन्ने टुङ्गो छैन भन्दै बताइएको छ। विशेष गरी अवकाशमा जाने बेलामा नेवानी अध्यक्ष अधिकारीले विदेशमा कर्मचारी धमाधम सरुवा गरिरहेका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले सकभर फागुन 21 गते नै निर्वाचन गराउने गरी सरकार र जनताले प्रयास गर्नुपर्ने बताएका छन्। पत्रकारसँग संवाद गर्दै उनले सरकारको चाहना फागुन 21 मा नै निर्वाचन गराउने रहेको बताएका छन्। उनले प्राविधिक रूपमा कुनै पनि कुरामा असम्भव भएको खण्डमा बाहेक फागुन 21 मा नै निर्वाचन हुने बताएका छन्। सकभर सबैको प्रयास भनेको जनताको पनि प्रयास, सरकारको पनि प्रयास फागुनमै निर्वाचन गर्ने हो। भ्याकुम लामो समयसम्म सधैँ राख्नु हुँदैन, राख्यो भने त्यसबाट फेरि भित्रभित्रै सलबलाउन थाल्छन्। सरकारको चाहना सकभर फागुन 21 गते नै निर्वाचन गराउनेछ। प्राविधिक रूपमा कुनै पनि असम्भव भएर गर्न सकिन भने त्यो बेग्लै कुरा हो, तर सकभर फागुनमै गराउने हो उनले भने। अब आउने सरकार पहिलाको जस्तो सरकार हुन नहुने र आगामी निर्वाचनमा नयाँ नयाँ मान्छेहरू निर्वाचित हुनुपर्ने उनले बताए। मन्त्री पुनले आगामी निर्वाचनमा आफू चुनाव नलड्ने पनि प्रश्न पारेका छन्। उनले दल नखोल्ने र कुनै पनि दलमा नलाग्ने उद्घोष पनि गरे। म त कहाँ युवा हो त, म चुनाव नलड्ने, 70 वर्षको भएँ, राजनीतिक दल खोलेर नजाने उनले भनेका छन्। आगामी फागुन 21 गतेको चुनावको तयारीका विषयलाई लिएर निर्वाचन आयोग राजनीतिक दलहरूसँग संवादको तयारीमा जुटेको छ। आयोगका अधिकारीहरू निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने र त्यसपछि राजनीतिक दलका प्रतिनिधिहरूसँग संवाद गर्ने तयारीका सम्बन्धमा छलफल चलिरहेको बताउँछन्। राजनीतिक दलहरूसँग निर्वाचन आचार संहिता, प्रचलित ऐनको पालना, उम्मेद्वार छनौट सम्बन्धी कानुन कार्यान्वयन लगायतका विषयमा आयोगले स्मरण गराउने र राजनीतिक दलहरूले व्यावहारिक विषय राख्ने अभ्यास विगतमा पनि रहेको र त्यसलाई निरन्तरता दिन खोजिएको छ। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार मतदाता नामावली संकलनका लागि शुक्रबारदेखि कार्तिक महिनाभर समय उपलब्ध गराउने र त्यसपछि मतदाता नामावली सार्वजनिक गर्ने तयारी छ। यसबीचमा राजनीतिक दलहरूसँग समेत संवाद हुने घिमिरेले जानकारी दिएका छन्। विषयका आधारमा राजनीतिक दलहरूसँग संवाद हुने पनि उनले बताएका छन्। राष्ट्रिय सभाको निर्वाचनको विषयमा समेत आयोगले राजनीतिक दलहरूको राय लिन खोजेको छ। आयोग आगामी माघमै राष्ट्रिय सभाको निर्वाचन हुने विश्वासमा रहेको एक आयुक्तले बताए। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिमा प्रस्तुत अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माले असहमति राखेका छन्। सुरुमा बोलेका अध्यक्ष प्रचण्डले आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव प्रस्तुत गरेका छन्। विशेष महाधिवेशनमा जाने भएपछि पदाधिकारी र केन्द्रीय समिति भङ्गको प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसमा असहमति जनाउँदै उपमहासचिव शर्माले नयाँ प्रस्ताव राखेका छन्। आफ्नो असहमति रहेको भन्दै उनले नयाँ प्रस्ताव राखेका हुन्। उपमहासचिव शर्माले भनेका छन्, सबै पदाधिकारी राजीनामा दिएर निर्देशक समितिमा बसेर नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गरौं। उपमहासचिव शर्मा अगाडि वरिष्ठ उपाध्यक्ष श्रेष्ठ बोलेका थिए। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले प्रचण्डको प्रस्ताव अनुसार मङ्सिरमा महाधिवेशन सम्भव नरहेको बताएका छन्। मङ्सिरमा विशेष महाधिवेशन सम्भव छैन, निर्वाचनपछि महाधिवेशन गर्नुपर्छ भन्दै श्रेष्ठले भनेका छन्। वर्षाका कारण आएको बाढी र पहिरोले देशका विभिन्न राजमार्ग र सडकहरू अवरुद्ध भएका छन्। यो समाचार तयार पार्दासम्मको जानकारी अनुसार देशभरका 5 सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन् भने 4वटा सडक खण्ड एकतर्फी रूपमा मात्रै सञ्चालनमा आएका छन्। प्रहरीका अनुसार कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको भोटखोला गाउँपालिका 4, वरुण र मकालु गाउँपालिका एकुवामा सडक अवरुद्ध भएको छ। बाढीले रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 स्थित नेपाल र चीन नाका जोड्ने पुल बन्द भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 5 तुइन खोलामा पहिरो जाँदा नारायणगढ मुगलिन सडक खण्ड पूर्ण रूपमा बन्द नै छ। यस्तै मध्य पहाडी लोकमार्ग अन्तर्गत रुकुम पूर्वको भूमे गाउँपालिका 4 काँडा बगरमा पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यसैगरी नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत तुइन खोलामा पहिरो हटाउन शुक्रबार बिहानसम्मको समय लाग्ने अनुमान गरिएको छ। दिउँसोसम्म पनि लाग्न सक्छ। सडक डिभिजन भरतपुरले बुधबार साँझ पानी परेकाले आज पहिरो हटाउन सक्ने सम्भावना नभएको जनाएको छ। सडक डिभिजन भरतपुरका सूचना अधिकारी तथा इन्जिनियर कृष्ण प्रसाद आचार्यले पहिरो पन्छाउन शुक्रबार बिहानसम्म लाग्ने बताए। उनले भने, हिजो साँझ पानी नपरेको भए आज पहिरो हटाएर सञ्चालनमा ल्याउन सकिन्थ्यो। फेरि पानी परेन भने भोलि बिहान 11 बजीतिर सञ्चालनमा ल्याउन सकिन्छ भन्दै उनको अनुमान रहेको छ। अहिले 6वटा उपकरण परिचालन गरिएको छ। दुई साइडबाट पहिरो पन्छाउने कार्य भइरहेको छ, तर एक साइडमा दुईवटा मात्र उपकरण प्रयोग गर्न सकिने भएकाले ढिलाइ भएको उनको भनाइ रहेको छ। 24 भदौको जेन्जी आन्दोलनको मौका छोपेर कारागार तोडेर भागेका कैदीबन्दीका कारण अहिले समाज त्रसित छ। कैदीबन्दी समाजमा खुलियाम हिँड्दा सुरक्षा चुनौती मात्रै थपिएको छैन, विदेश भाग्ने जोखिम समेत बढेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार अझै 6813 कैदीबन्दी खुला समाजमा छन्। उनीहरू कारागारको चौघेरामा आउन बाँकी नै छ। नेपालमा जघन्य अपराध गरेर कारागार पुगेका कैदीबन्दी विदेश भाग्न सक्ने भन्दै अहिले कारागार व्यवस्थापन विभागले यसबारेमा गृह कार्य सुरु गरेको छ। विभागका निर्देशक चोमेन्द्र न्यौपानेका अनुसार अहिले धमाधम फरार कैदीबन्दीहरूको विवरण अद्यावधिक गर्ने काम भइरहेको छ। हामीले कैदीबन्दीको वैयक्तिक विवरण अद्यावधिक गरिरहेका छौँ। यसबारेमा अध्यागमनलाई पनि जानकारी गराएका छौँ, न्यौपानेले हामीसँग भने। कारागार कार्यालयहरू तोडफोड तथा जलेर नष्ट भएकाले कैदीहरूको विवरण समेत जली केही समस्या भएको बताइएको छ। कारागारबाट बाहिर रहेका कैदीबन्दी विदेश भाग्न सक्ने भन्दै उनीहरूको विवरण अद्यावधिक गर्ने काम भइरहेको छ। विवरण अद्यावधिक गरेका कैदीबन्दीका नागरिकता, पासपोर्ट लगायतका विवरण अध्यागमनमा बुझाइने उनले बताए। कारागारबाट भागेका 6191 कैदीबन्दी र सुधार गृहबाट भागेका 622 गरी 6813 जना कैदीबन्दी अझै फरार रहेका छन्। नेपाली कंग्रेसको विशेष महाधिवेशन माग गर्न नेता शेखर कोइराला र महामन्त्री गगन थापा निकट नेताहरूले महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सङ्कलन आह्वान गरे पनि यसले गति लिन सकेको छैन। जेनजी पुस्ताको भदौ 23 र 24 गतेको आन्दोलनपछि कंग्रेसमा सुधार बारेमा व्यापक चर्चा भइरहेको छ। तर सभापति शेरबहादुर देउबा र उनी पक्ष अहिले नै नेतृत्व हस्तान्तरणको पक्षमा छैनन्। सभापति देउबाको कार्यकाल एक वर्ष थप गर्नेमा उनी निकट नेताहरू लागेका छन्। यतिका वर्ष देउबाको छहारीमा रहेका नेताहरू अहिले नै उनको विकल्प खोज्ने पक्षमा नरहेको उक्त समूहका गतिविधिबाट देखिन्छ। तर संस्थापनितर समूह जेनजी पुस्ताको भावना अनुसार पनि अब पार्टीमा नेतृत्व परिवर्तन र सुधार आवश्यक रहेको निष्कर्षमा छ। तर नेता शेखर कोइराला र महामन्त्री थापा निकटबीच मन मिलेको देखिँदैन। 14औं महाधिवेशनमा एकै समूहमा रहे पनि यसबीचमा शेखर गगन समूह बनेको थियो। महामन्त्री थापा पक्ष नियमित नभए विशेष महाधिवेशनमा जान तयार देखिन्छ। तर नेता कोइराला पक्ष दुवै कित्तामा बाँडिएको छ। कोइराला अहिलेको नेतृत्व सभापति शेरबहादुर देउबालाई लिएर चुनावमा जान नहुनेमा छन्। तर नेतृत्व परिवर्तन कसरी गर्ने भन्ने प्रक्रियागत अलमल शेखरमा देखिने उनीसँग कुराकानी गरेका नेताहरू बताउँछन्। सिंहदरबारमा थुप्रै सवारी जलेपछि सरकारी कर्मचारीको दैनिकी फेरिएको छ। आफूले प्रयोग गर्ने सवारी साधन जलेपछि केही कर्मचारीहरू हिँड्दै कार्यालय आउन थालेका छन्। केही कर्मचारीहरू राइड सेयरिङ प्रयोग गर्न थालेका छन्। केही सार्वजनिक यातायात र केही लिफ्ट लिएर आउन थालेका छन्। यसरी कार्यालय जान उनीहरू नियमित समयभन्दा चाँडो घरबाट निस्कनुपर्छ। यसले कर्मचारीहरूको दैनिकी फेरिएको छ। भदौ 24 गतेको प्रदर्शनमा भएको तोडफोड र आगजनीपछि बाध्यता र त्रासका कारण उनीहरूको सवारी साधन प्रयोगको शैली बदलिएको हो। कतिपय उपसचिव, सहसचिव तथा कर्मचारीहरू पनि पैदल हिँडेरै सिंहदरबार र घर आउजाउ गर्न थालेको बताउँछन्। सहरी विकास मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायका मात्रै 55वटा गाडी पूर्ण रूपमा जलेका छन्। त्यसैगरी 65वटा मोटरसाइकल तथा स्कुटर पनि जलेका छन् भने 9वटा गाडी तोडफोड भएको छ। सचिवका लागि एकल गाडी प्रयोग गरिए पनि धेरै सहसचिवहरूको हकमा एउटै गाडीले ल्याउनु पर्ने व्यवस्था छ। केही सहसचिवहरू त आफै पनि हिँडेर मन्त्रालय आउने जाने गरेका छन्। मैले चढ्ने गरेको गाडी पनि जलेको थियो। अहिले म हिँडेर सिंहदरबार जाने गरेको छु, सहरी विकास मन्त्रालयका सहसचिव नारायण प्रसाद मैनालीले भने। जेनजी आन्दोलनपछि प्रमुख दलहरूमा नेतृत्व हस्तान्तरण र पार्टी पुनर्संरचनाको बहस चलिरहेका बेलामा भने मधेस केन्द्रित दलहरूमा भने एकताको चर्चा सुरु भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, राजेन्द्र महतोको नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी एकताका लागि आन्तरिक छलफल सुरु गरेका छन्। यादव, ठाकुर र महतोबीच पनि यस विषयमा कुराकानी भइरहेको छ। लोसपा नेपालका अध्यक्ष लक्ष्मणलाल कर्ण मधेस केन्द्रित दलहरूबीच एकताको विकल्प नरहेको बताउँछन्। उनका अनुसार यस विषयमा अनौपचारिक छलफल चलेको भए पनि त्यसले मूर्त रूप भने छठपछि पाउन सक्छ। जेनजी आन्दोलनमा फेसबुकमा स्ट्याटस लेखेर पार्टी छोडेको घोषणा गरेका झापाका केही नेता नेकपालाई एमाले निष्कासन गरेको छ। शिव सताक्षी नगर कमिटिले नगर कमिटी उपाध्यक्ष विष्णुप्रसाद प्रसाईलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। उनी वडा नम्बर 4 का अध्यक्ष समेत हुन्। भदौ 24 को आन्दोलनका क्रममा एमाले छाडेको घोषणा उनले गरेका थिए। नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य सिकिन पासवान र जिल्ला सदस्य अग्नि कार्कीलाई पनि कारबाहीको सिफारिस गरिएको छ। पासवान शिव शताक्षी 5 का वडाध्यक्ष हुन्। आन्दोलनका क्रममा पार्टी नेतृत्वलाई गालीगलौज गरेको आरोपमा उनीहरूमाथि कारबाहीको सिफारिस गरिएको हो। एमाले झापाका सचिव तुलसी कार्कीमाथि कारबाहीको सिफारिस भए पनि पत्र आइन सकेको बताए। पासवान र कार्कीमाथि अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेलको तस्बिर माई खोलामा बगाएको आरोप लागेको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत तुइन खोलामा पहिरोमा फँसेका यात्रुहरूलाई लक्षित गर्दै निशुल्क बस सेवा थालिएको छ। नेपाल प्रहरीले विगत 2 वर्षदेखि पहिरोबाट रोकिएका यात्रुहरूलाई लक्षित गर्दै निशुल्क बस सेवा सुचारू गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी परीक्षक गोविन्द पुरीका अनुसार मंगलबारदेखि पहिरोले रोकिएका यात्रुहरूलाई बस सेवा सुरु गरिएको हो। प्रहरी स्कुल शान्तिपुरका 2वटा बसले निशुल्क सेवा दिइरहेको उनले जानकारी दिए। तनहुँतर्फको बाटो हुँदै 5 किलोको पुलसम्म आएका यात्रुहरूलाई लक्षित गरेर बस सेवा सञ्चालनमा ल्याइएको हो। उनले भने पहिरोका कारण हिँड्दै आएका यात्रुहरूलाई भरतपुरसम्मका लागि निशुल्क बस सेवा सञ्चालनमा ल्याएका हौं। पहिरोका कारण लामो समयसम्म सडक खुल्ने सम्भावना नभएपछि अलपत्र परेका वा हिँड्दै आएका यात्रुहरूलाई निशुल्क बसको व्यवस्था गरिएको उनले जानकारी दिएका छन्।
भारत सरकारबाट बढी स्वायत्तताको माग गर्दै भएको प्रदर्शन हिंसात्मक बनेपछि 4 जनाको मृत्यु र दर्जनौं घाइते भएको एक दिनमै भारतीय अधिकारीहरूले दुर्गम लद्दाख क्षेत्रका दुई मुख्य जिल्लामा सुरक्षा प्रतिबन्ध लगाएका छन्। अधिकारीहरूले लेह र कारगिलमा 5 जना भन्दा बढी भेला हुन रोक लगाएका छन्। आज सडकमा सयौं प्रहरी र अर्धसैनिक परिचालन गरिँदा बजार र व्यवसाय बन्द भएका छन्। उच्च उचाइको सहर लेहमै पदयात्रा रोकेपछि प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरेका थिए। त्यसपछि प्रहरीले गोली, अश्रुग्यास र लाठी प्रहार गर्दा कम्तीमा 4 जनाको मृत्यु भएको र धेरैजना घाइते भएको जनाएको छ। प्रदर्शनकारीहरूले सरकारी भवन र सत्तारूढ भारतीय जनता पार्टी भाजपाको स्थानीय कार्यालयमा समेत आगजनी गरेका थिए। नेकपा एमालेका युवाहरूले पार्टी सुधार र पुनर्गठनका लागि अभियान सुरु गरेका छन्। पार्टी रिफर्म रिभोल्युसन नाम दिएको उक्त अभियानको उद्देश्य पार्टीभित्रको विकृतिप्रति खबरदारी गर्दै नयाँ गति दिने रहेको संलग्न युवाहरूले बताएका छन्। आत्मालोचना बिना रूपान्तरण सम्भव नभएको भन्दै उनीहरूले सुधारको बाटो खोजीका लागि आह्वान गरेका छन्। निर्वाचनमा टिकट वितरणदेखि अवसरसम्म योग्य व्यक्तिको तुलनामा पैसा र आफन्तको मोह बढी प्रभाव जमाउने गरेको भन्दै आगामी दिनमा त्यस्तो नहोस् भन्नका लागि यो अभियान सुरु गरिएको अनेरास्ववियु प्रदेश संयोजक रोहित बोगटीले जानकारी दिए। हामीले पार्टीको विरोध वा नेतृत्वको विकल्प खोजेका होइनौँ, तर गलत प्रवृत्तिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग हो। उनले भने, अहिले कैलालीबाट सुरु गरेका छौँ। हामीले सबै जिल्लामा यो अभियानमा युवाहरूलाई जोडिरहेका छौँ। एमालेमा भ्रष्टाचारको अभियोग लागेकाहरू, सामाजिक रूपमा अयोग्य ठहरिएका र नैतिक आचरण विपरीतका क्रियाकलापमा संलग्नहरूलाई कारबाही हुनुपर्ने उनीहरूको माग रहेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीको कार्यकारी भूमिकाबाट बिदा लिन आग्रह गरेका छन्। आज सुरु भएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा लिखित विचार पेश गर्दै उनले महाधिवेशनसम्मका लागि बिदा लिएर दोस्रो वरीयताको नेतालाई जिम्मेवारी दिन आग्रह गरेका हुन्। माओवादी केन्द्रको दोस्रो वरीयतामा श्रेष्ठ आफै छन्। नेपाल टेलिकमको पोस्टपेड र प्रिपेड फोनको बिलिङमा समस्या देखिएको छ। यसका कारण आज बिहानदेखि हजारौं पोस्टपेड तथा प्रिपेड फोनहरूमा outgoing call barrier one way भएको छ। करिब 8 घण्टाभन्दा बढी समय फोनमा समस्या आएपछि टेलिकमका धेरै पोस्टपेड प्रयोगकर्ता पीडित भएका छन्। नेपाल टेलिकमका एक वरिष्ठ इन्जिनियरका अनुसार हरेक महिनाको 15 तारिकमा पोस्टपेडको बिलिङ हुन्छ। त्यही क्रममा प्रणालीका आएको समस्याका कारण ब्यालेन्स भए पनि कतिपय फोन वान वे भएका छन्। समस्या समाधानका लागि काम भइरहेको टेलिकमका प्रवक्ता रविन्द्र मानन्दरले बताए। उनले भने, मध्यरातदेखि टेलिकमको बिलिङमा समस्या आएको हो। अहिले समस्या समाधान भइरहेको छ, थप काम भइरहेको छ। मुगलिन नारायणघाट सडक खण्डमा वर्षेनी पहिरो खस्ने क्रम नरोकिएपछि यसको विकल्पमा तनहुँ र नवलपरासीको क्षेत्र हुँदै जाने विकल्प बारेमा छलफल सुरु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले यो सडकको विकल्प खोज्ने बारेमा छलफल भएको बताएका हुन्। आज भएको पत्रकार सम्मेलनमा मन्त्री घिसिङले उक्त क्षेत्रमा सडकको ट्र्याक खनिसकेको भए पनि पुलहरू समयमा बन्न नसक्दा अहिले विकल्पको रूपमा प्रयोग गर्न नसकिएको बताएका हुन्। ती पुललाई छिट्टै नै सम्पन्न गर्नुपर्ने उनको भनाइरहेको छ। फास्ट ट्र्याक बनेपछि ठूलो विकल्प खुल्छ, तर नारायणघाट मुगलिनको सडक खण्डको सन्दर्भमा यसलाई दुई लेनमा विस्तार गर्नुभन्दा पारिपट्टिको विकल्प हुन सक्थ्यो कि भनेर छलफल भएको छ भन्दै उनले बताए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशनबाट विधि अपनाएर पार्टीको नेतृत्व नयाँ पुस्ताले गरोस् भन्ने चाहना राखेको बताएका छन्। केन्द्रीय समिति बैठकमा सहभागी हुन प्रज्ञा भवन कमलादीमा पुगेका उपमहासचिव पुनले सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष प्रचण्डले गत साउनमा नै आफूले भूमिका बदल्ने भनेर प्रस्ताव राखिसकेको बताए। प्रचण्डको उक्त प्रस्तावलाई स्वीकार गरेर पार्टीमा अब ओपन छलफल हुने उनको भनाइ छ। जेनजी आन्दोलनपछि भनी प्रचण्डले राखेको प्रस्तावमा बहस झनै बढेर गएको उनको भनाइ छ। महाधिवेशनबाट विधि अपनाएर पार्टीको नेतृत्व नयाँ पुस्ताले गरोस्, विधि र प्रक्रियामा जाउँ भनेर उहाँले प्रस्ताव नै राख्नु भएको छ भन्दै पुनले बताए। नेकपा एमालेका सचिव योगेश भट्टराईले पार्टी पुनर्गठनको अपील गरेका छन्। भिडियो सन्देश सार्वजनिक गर्दै भट्टराईले जेनजी विद्रोहपछि बदलिएको अवस्थालाई मनन गरी पार्टी पुनर्गठनको अभियानमा साथ दिन अपील गरेका हुन्। इतिहासका हरेक सङ्कटका हरेक घुम्ती र मोडहरूमा हामी पुनर्गठित भएको सत्यलाई हामीले पनि मनन गर्न जरुरी छ। त्यही स्वीकारोक्ति सहितको अभियानका लागि अपील समेत गर्दछु, उनले भनेका छन्। आत्मभत्सना बन्द गरौँ, आत्मसमीक्षा डटेर गरौँ। सङ्कटका बेलामा आन्दोलन र पार्टी पुनर्गठन भएका थुप्रै उदाहरण रहेको पनि भट्टराईले उल्लेख गरेका छन्। जस क्रममा 19 माघको घटनापछि एमालेकै पुनर्गठन भएको सन्दर्भ समेत उनले राखेका छन्। उच्च मूल्यबाट सुनको भाउ प्रति तोला 1700 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले आजका लागि सुनको भाउ प्रति तोला 2,21,300 रुपैयाँ तोकेको छ भने अघिल्लो दिन हालसम्मकै उच्च 2,23,000 रुपैयाँ रहेको थियो। चाँदीको भाउ प्रति तोला 15 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 2700 रुपैयाँले रहेको चाँदी आज भने 2685 रुपैयाँमा झरेको छ। अघिल्लो दिनको चाँदीको भाउ पनि हालसम्मकै उच्च हो।
स्थानीय वायु सक्रिय भएकाले आज पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। आज फेरि धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। मौसमविद हरिप्रसाद दाहालका अनुसार आज विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थान तथा लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा मध्यम खालको वर्षा हुन सक्ने पूर्वानुमान छ। खण्डित रूपमा एक दुई स्थानमा भारी वर्षा हुन सक्ने पनि उनले बताएका छन्। बंगालको खाडीमा पानी पर्ने एउटा प्रणाली आजदेखि विकसित भएको र त्यसको आंशिक असर नेपालमा पनि पर्न सक्ने सम्भावना रहेकाले अझै केही दिन वर्षा हुन सक्ने पूर्वानुमान छ। त्यसको बढी असर बंगलादेश, म्यानमार र भारतका सिक्किम, आसाम र मेघालयमा पर्ने सम्भावना छ। नेपालको पूर्वी सिमानासम्ममा आंशिक असर पर्न सक्ने सम्भावना छ। त्यसैले नेपालमा पनि पानी पर्न सक्ने पूर्वानुमान गरिएको हो। उनले दशैंमा मौसम कस्तो हुन्छ भनेर विशेष बुलेटिन जारी गरेर जानकारी दिने पनि बताएका छन्। एक दुई दिनमा हामी दशैं बुलेटिन जारी गरेर सम्भावित मौसमी अवस्थाबारेमा जानकारी दिनेछौँ भन्दै उनले भनेका छन्। सुदूरपश्चिम प्रदेशमा चाडपर्व लक्षित सुरक्षा योजना लागू गरिएको छ। प्रदेशमा रहेका सबै जिल्ला प्रहरी कार्यालयहरूले चाडपर्व लक्षित सुरक्षा योजना बनाएर लागू गरेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। सुदूरपश्चिमका प्रहरी प्रमुख नायब महानिरीक्षक डीआईजी डम्बरबहादुर विश्वकर्माले दशैं तिहार र छठ पर्वलाई लक्षित गरेर सुरक्षा योजना लागू गरिएको जानकारी दिए। उनका अनुसार चाडपर्व लक्षित सुरक्षा योजना अन्तर्गत प्रदेशभर 5000 प्रहरी परिचालन गरिएको छ। चाडपर्व मनाउन भारत र अन्य मुलुकबाट स्वदेश फर्किने नागरिकहरूलाई मध्यनजर गरेर बस पार्क तथा सीमानाकाहरूमा नागरिक सहायता कक्ष स्थापना गरिएको बताउँदै डीआईजी विश्वकर्माले कुनै समस्या भएमा तत्काल प्रहरीलाई खबर गर्न आग्रह गरेका छन्। अर्कोतर्फ सीमा क्षेत्रमा हुन सक्ने आपराधिक गतिविधिलाई समेत ध्यानमा राखेर नियन्त्रण गर्न सोही अनुसार प्रहरी परिचालन गरिएको उनी बताउँछन्। गुल्मीको मदाने गाउँपालिका 5 झ्यान पानीमा चट्याङ लाग्दा एक बालिकाको मृत्यु भएको छ भने उनका बाबुआमा घाइते भएका छन्। मदाने 5 का 23 वर्षीय निर ऐनबिक, उनकी श्रीमती 22 वर्षीय सुन्तली र उनीहरूको 4 वर्षीय छोरा रियासा बुधबार राति घरमा सुतिरहेको बेलामा चट्याङ लागेको थियो। चट्याङ लागेर रियासाको घटनास्थलमै मृत्यु भएको र उनका बाबुआमा घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब परीक्षक गंगाबहादुर सारूले बताए। दशैं लागेसँगै काठमाडौँको खसी बजारमा खसी बोका र भेडा च्याङ्रा ल्याइएको छ। दशैंका बेलामा माग बढी हुने हुँदा देशका विभिन्न भागबाट काठमाडौँमा खसी बोका तथा भेडा च्याङ्राका आपूर्ति बढ्ने गर्दछ। यो वर्ष हिमाली जिल्ला मनाङ मुस्ताङबाट भेडा च्याङ्रा काठमाडौँ ल्याइएको कलङ्की खसी बजारका एक व्यापारीले हामीलाई जानकारी दिए। त्यस्तै सिन्धुली, धनुषा, सिराहा, सप्तरी, बारा, पर्सा, मकवानपुर लगायतका तराई, मधेस र पहाडी जिल्लाबाट खसी बोका ल्याइएको छ भने धेरै अधिकांश पहिरोको कारण बाटोमै रोकिएका छन्। यसपालि जिउँदो भेडा च्याङ्राको मूल्य प्रति किलो 1200 देखि 1250 रुपियाँ तोकिएको छ भने खसी बोका भने प्रति किलो 650 देखि 700 रुपियाँमा बिक्री भइरहेको व्यापारीहरूको भनाइ छ। चाडबाडमा अरू बेलाभन्दा धेरै माग हुने हुँदा बजार मूल्य सामान्य दिनभन्दा बढी भएको व्यापारीहरू बताउँछन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका 1 स्थित दहचोकमा एकजना महिलाको हत्या भएको छ। चन्द्रगिरी नगरपालिका 6 चेकपोस्ट महादेव स्थान घर भएर खहरे थापा गाउँमा माइती घरमा बस्दै आएकी 68 वर्षीय पवित्रा केसीको हत्या भएको हो। हत्यामा संलग्न आरोपमा दहचोक घर भएका 32 वर्षीय सरोज थापालाई प्रहरीले पक्राउ गरेको छ। जग्गाको सीमा बारेमा विवाद हुँदा बुधबार सरोजले चिरपटले हिर्काएर महिलाको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले हामीलाई बताएका छन्। महिलाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। घटनाबारेमा प्रहरी वृत्त थानकोटले अनुसन्धान गरिरहेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र नेपालका लागि स्विजरल्यान्डका राजदूत डेनियल मेउलीबीच शिष्टाचार भेटवार्ता भएको छ। आज सिंहदरबार स्थित ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा भएको भेटमा मन्त्री घिसिङलाई राजदूत मेउलीले स्विजरल्यान्डका तर्फबाट बधाई दिनुका साथै सफल कार्यकालको शुभकामना व्यक्त गरेकी छन्। भेटमा स्विस सहयोगमा हाल सञ्चालित आयोजनाको कार्यान्वयनको अवस्था, अल्पकालीन र दीर्घकालीन रूपमा सहयोग गर्न सकिने क्षेत्रहरू, स्विस लगानी, द्विपक्षीय सहयोग लगायतका विषयमा छलफल भएको थियो। स्विस सरकारबाट नेपालको विकासमा उपलब्ध गराएको सहायताका लागि धन्यवाद दिँदै मन्त्री घिसिङले जेनजी आन्दोलनपछि गठित सरकारको प्रमुख प्राथमिकता चुनाव, आन्दोलनका कारण क्षति पुगेका सार्वजनिक तथा सरकारी संरचनाको पुनर्निर्माण र सुशासन कायम गर्दै युवामा आशा जगाउने रहेको उल्लेख गरेका छन्। नेपालीहरूको आँगनमा दशैं भित्रीसँगै काठमाडौँ उपत्यका छाड्नेहरूको संख्या बढ्दै गएको छ। स्कुल कलेजहरूमा बिदा सुरु भएपछि काठमाडौँको गोङ्गबु बस पार्कमा बिहानैदेखि काठमाडौँ छाड्नेहरूको भिड लाग्ने गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी परीक्षक दीपक गिरीका अनुसार घटस्थापनाको दिनदेखि अहिलेसम्ममा करिब 1,38,293 जनाले उपत्यका छाडेको जानकारी दिएका छन्। त्यस्तै यस वर्ष विभिन्न कारणले अग्रिम टिकट बुकिङ खुला नगरिदिए पनि एक दिन अगाडिको टिकट लिने व्यवस्था गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ।
जसका कारण टिकट लिनेहरूको समेत गंगबु बस पार्कमा भिड लाग्ने गरेको छ। हाल गंगबु बस पार्क, माछापोखरी स्थित धादिङ बस पार्क, कोटेश्वर, कलङ्की लगायतका विभिन्न चोकहरूमा उपत्यका छाड्नेहरूको भिड लाग्ने गरेको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।